यहाँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामीले गएका दिनहरूमा चेला बन्ने र चेला बनाउने विषयको सेरोफेरोमा रहेर धेरै कुराहरू हामीले सिकिसकेका छौँ। अनि आज पनि चेलापनकै बारेमा, तर चेलापनका केही आधारभूत कुराहरू जुन छुटाउन हुँदैन त्यो विषयमा हामी हेर्नेछौँ। चेला कसको बन्ने र चेला किन बनाउने भन्ने यो दुईवटा कुराहरूलाई हेरेर चेलापनका आधारभूत कुराहरू हामी हेर्नेछौँ। आज हामीले वचन यूहन्ना रचित सुसमाचार 1 अध्यायको 35देखि 51सम्म यहाँबाट हामी हेर्नेछौँ। शीर्षकमा लेखेको छ येशूका प्रथम चेलाहरू। येशूका प्रथम चेलाहरू 35 पद। यहाँहरूसँग बाइबल छ भने म पढ्दै गर्छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। फेरि अर्को दिन यूहन्ना उनका चेलाहरूमध्ये दुईजनासँग उभिरहेका थिए। उनले येशूलाई गइरहनु भएको देखेर भने, हेर परमेश्वरका थुमा। उनले भनेका यो कुरा सुनेर ती दुईजना चेलाहरू येशूको पछि लागे। येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई पछि पछि आइरहेका देखेर सोध्नुभयो, तिमीहरू के खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, रब्बी, जसको अर्थ हो गुरुज्यू, तपाईँ कहाँ बस्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र तिमीहरूले देख्नेछौ। तिनीहरू गए र उहाँ बस्नुभएको स्थान देखे। तिनीहरू त्यो दिन उहाँसँग बास बसे, किनभने प्राय 4 बजिसकेको थियो। यूहन्नाले भनेको कुरा सुन्ने र येशूलाई पछ्याउने ती दुईजना मध्ये एकजना सिमोन पत्रुसका भाइ आन्द्रियास थिए। तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ हो ख्रिस्ट, भेटाएका छौँ। तिनले सिमोनलाई येशू कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसको छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ हो चट्टान, भनिनेछौ। 43 पदमा भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। आन्द्रियास र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए। फिलिपले नथानेललाई भेटाएर भने, जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ। नथानेलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ? फिलिपले तिनलाई जवाब दिए, आएर हेर, आएर हेर। येशूले नथानेललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इस्राएलीलाई हेर, जसमा कुनै छल छैन। नथानेलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाब दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। नथानेलले उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ। येशूले तिनलाई जवाफ दिई भन्नुभयो, मैले तिमीलाई अन्जीरको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ। तिमीले योभन्दा अझ असल कुराहरू देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उघ्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। आमेन। यो परमेश्वरको वचन हो। वचन पढाइमा सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ, तपाईँ परमेश्वरले हामीलाई बोलाउनु भयो, हामीलाई चुन्नुभयो, अनि धन्यवाद चढाउँछ हामीहरूको लागि आज दिनुभएको वचनको लागि। अनि जुन आशयका साथ यो खण्ड आफ्नो धर्मशास्त्रमा राख्नुभएको छ अनि जुन उद्देश्यको लागि तपाईँ प्रभुले आज हामीहरूलाई यो कुरा दिन लाग्नुभएको छ, सो बुझ्नलाई अनि बुझेर त्यो कुरा पालन गर्नलाई हामी प्रत्येकलाई जो अनुग्रह चाहिएको छ दिनुहोस् भनी बिन्ती प्रार्थना चढाउँछौँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। अहिले मैले यूहन्ना रचित सुसमाचार 1 अध्यायको 35 देखि 51 सम्म पढेँ। अनि यहाँनिर दुईजना चेलाहरूको बारेमा सुरुमा बताएको थियो, तर यहाँ जुन यूहन्नाको बारेमा चाहिँ बताइएको छ त्यो चाहिँ बप्तिस्मा दिने यूहन्ना हो। बप्तिस्मा दिने यूहन्ना चाहिँ स्वयं येशू प्रभुको नातेदार हो। अनि मलाकीको पुस्तक अन्तिम अध्यायको अन्तिम अन्तिम खण्डमा लेखिएको अगमबाणी अनुसार त्यो महा र डरलाग्दो दिन आउन अघि परमप्रभु परमेश्वरको मार्ग तयार पार्न एलियाको आत्मा म तिमीहरूलाई पठाउने छु भनिकन जुन प्रतिज्ञा गर्नुभएको थियो मलाकीको पुस्तक 4 अध्यायमा, सो प्रतिज्ञा गरिए अनुसारको एलियाको आत्मा बप्तिस्मा दिने यूहन्ना हो। अनि हामीले योभन्दा अगाडिको खण्डमा बप्तिस्मा दिने यूहन्नाको गवाहीको बारेमा हेरिसकेका छौँ। अनि बप्तिस्मा दिने यूहन्नालाई पनि त्यस बेलामा त्यहाँका शास्त्रीहरूले सोध्नलाई पठाए कि उनी को हुन् भनेर, किनभने धेरै मानिसहरू बप्तिस्मा दिने यूहन्नाको पछि लागिरहेका थिए। यो अर्थात् यूहन्नाको धेरै चेलाहरू भएका थिए। अनि उजाड स्थानमा उसले त्यहाँ सिकाउने गर्थे, यर्दन नदीमा उसले बप्तिस्मा दिने काम गर्थे। तर यूहन्नाको गवाही चाहिँ यो थियो कि म ख्रीष्ट होइन, म चाहिँ उहाँको निम्ति मार्ग तयार पार भनी उजाड स्थानमा कराउने एक आवाज हुँ। यसरी गवाही दिने येशू प्रभुको नातेदार बप्तिस्मा दिने यूहन्ना, यो यूहन्नाले जब येशू प्रभुलाई भेट्दछ अनि उसले येशू प्रभुको बारेमा अब गवाही दिन्छ। यहाँहरूले याद गर्नुहोस्, यतिखेरसम्म यूहन्नाको धेरै चेलाहरू छ। अनि त्यो चेलाहरूको माझमा र अरू धेरै मानिसहरू जो बप्तिस्मा लिन आउँछन् उनीहरूको अगाडि येशू प्रभुको बारेमा यूहन्नाले गवाही दिँदै भन्छ। 1:29 पदमा हामीले हेऱ्यौँ भने भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने थुमा। 29 पदमा येशू प्रभुलाई यसरी आफ्नो चेलाहरूको माझमा परिचित गराउँछ, हेर संसारको पाप उठाइ लैजाने थुमा। फेरि अझै हामीले पछाडि हेर्दै जाँदा मैले उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना आउनुहुनेछ जो मभन्दा अघिबाटै हुनुहुन्छ। म आफैले उहाँलाई चिनेको थिइनँ, म आफैले उहाँलाई चिनेको थिइनँ। उहाँको आफ्नै नातेदारको बारेमा भन्दै हुनुहुन्छ, म आफैले उहाँलाई चिनेको थिइनँ, अर्थात् परमेश्वरको पुत्रको रूपमा चिनेको थिइनँ। तर उहाँ इस्राएलमा प्रकट होउन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ। उहाँ इस्राएलमा प्रकट होउन् भनेर, अर्थात् उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा बुझाउनका लागि चाहिँ मैले पानीको बप्तिस्मा दिँदै आएँ। फेरि 32 पदमा भन्छ, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर उहाँमाथि बस्नुभएको देखेँ। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनु भयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ढुकुरको रूपमा ओर्लँदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने चाहिँ उहाँ नै हुनुहुन्छ। अर्थात् उसले उसको नातेदारको रूपमा मात्र चिनेको येशू नै अब पवित्र आत्माले बप्तिस्मा दिनुहुने चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ नै संसारको पाप उठाइ लैजानुहुने थुमा उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ। यसरी बप्तिस्मा दिने यूहन्नाले बारम्बार येशू प्रभुको गवाही दिँदछ। यहाँहरूले नभुल्नुहोस्, यतिन्जेल यूहन्नासँग धेरै चेलाहरू छन्, अर्थात् यूहन्नाको पछि लाग्ने मानिसहरू धेरै छन्। अनि दुईजना चेलाहरू यूहन्नासँग भएको बेलामा, ती दुईजना चेलाहरूसँग भएको बेलामा उभिएर अब येशू प्रभुको बारेमा यूहन्ना, पानीको बप्तिस्मा दिने यूहन्नाले भन्छ, हेर परमेश्वरको थुमा। आफ्नो चेलाहरूलाई भन्दैछ, हेर परमेश्वरको थुमा। अनि जब यो कुरा सुन्छ ती दुईजना चेलाहरू तुरुन्तै येशूको पछि लागे। उनीहरू तुरुन्तै येशूको पछि लागे। चेलापनमा जब हामी चेलाको कुरा गर्छौँ, चेला भनेपछि गुरु पनि हुनपर्छ। अनि गुरुबाट सिक्ने व्यक्ति चाहिँ, सिकारु चाहिँ चेला हो। यसलाई ग्रिक भाषामा माथेटोस भनेर भन्ने रहेछ। ग्रिक भाषामा माथेटोस भनेर शब्द प्रयोग गरिएको छ। अनि बाइबल चाहिँ ग्रिक भाषामा लेखिँदाखेरि प्रयोग गरिएको माथेटोस भन्ने शब्दको अर्थ चाहिँ विद्यार्थी अर्थात् सिक्ने व्यक्ति, सिकारु भन्ने अर्थ लाग्छ। तर माथेटोस भन्ने शब्द पनि यसको मूल शब्द चाहिँ मान्थानो भन्ने शब्दबाट ल्याएको रहेछ। क्रियापद चाहिँ मान्थानो। अनि मान्थानो भन्ने शब्दको अर्थ चाहिँ आफ्नो गुरुले सिकाएको कुराहरूमा समर्पित भएर गुरुको पछि लागेर सिक्ने व्यक्ति भनेर बुझिँदो रहेछ। मैले यो शब्द यसरी बताउनुको कारण चाहिँ खालि साधारण रूपले सिक्ने विद्यार्थी मात्रै होइन, तर गुरुकै पछि लागेर अनि गुरुले सिकाउनु भएका कुराहरू सिकेर गुरु जस्तै बन्नका लागि लाग्ने समर्पित व्यक्ति चाहिँ चेला रहेछ। अब अहिले मैले योभन्दा अगाडिको खण्डमा जति पनि कुराहरू बताउँदै थिएँ त्यतिन्जेलसम्म यूहन्नाको चाहिँ चेलाहरू थियो। तर अब यूहन्नाले दुईजना ती चेलाहरू, दुईजनाको नाम यहाँ प्रष्टसँग लेखिएको छैन। एकजनाको नाम चाहिँ आन्द्रियास भनेर लेखिएको छ, तर अर्को चेलाको बारेमा लेखिएको छैन। तर हामीले यो कुरा अनुमान लगाउन सक्छौँ, यो सुसमाचारको पत्र लेख्ने यूहन्ना, याकुब र यूहन्ना भनेर जुन हामीले भन्छौँ, जब्दियाको छोरा यूहन्ना हो। अनुमान हामीले त्यसरी लगाउन सक्छौँ। तापनि कतिजनाले यूहन्ना होइन याकुब हो भन्ने पनि गर्नुहुन्छ। तर जे होस्, यो दुईजना यतिन्जेलसम्म चाहिँ पानीको बप्तिस्मा दिने यूहन्नाको चेला थियो। अब चाहिँ त्यो चेलाहरू यूहन्नालाई छोडेर येशूको पछि लाग्छ। यूहन्नालाई छोडेर येशूको पछि लाग्छ। हामीले चेलापनको बारेमा धेरै कुराहरू अगाडि चर्चा गरिसकेका छौँ। चेला चाहिँ त्यो व्यक्ति हो जससँग परमेश्वरको प्रेम छ, जससँग वचन छ, जससँग परमेश्वरको आज्ञा छ। जोसँग परमेश्वरको आज्ञा छ त्यो नै उहाँको साँचो चेला हो। अनि उहाँको चेला चाहिँ त्यो हो जसले आफूलाई इन्कार गरी दिनहुँ क्रुस उठाएर उहाँको पछि लाग्छ। यो सबै कुरोहरू हामीले सिकिराखेका छौँ। तर आज चाहिँ हामीले यसको सामान्य तर आधारभूत कुरा हेर्छौँ, अनि त्यो चाहिँ चेला त बन्ने र चेला बनाउने, तर चेला चाहिँ कसको बनाउने, चेला चाहिँ कसको बनाउने। यहाँनिर यूहन्नाले यतिका समयसम्म बिताएको समय, यतिका समयसम्म आफ्नो चेलाहरूलाई सिकाएको कुरा चाहिँ आफ्नो चेला बनाउनका लागि होइन रहेछ। यदि आफ्नो चेला बनाउनका लागि भएको भए अब येशू आउनुहुँदा येशूको पछि लाग्नका लागि त्यो गवाही दिने थिएन। तर यूहन्नाले यतिका समयसम्म चेलाहरूलाई सिकाएको, डोर्याएको, हुर्काएको चाहिँ येशू प्रभुको चेला बनाउनका लागि रहेछ। त्यसो हो भने आज हामीले चाहिँ आफ्नै चेला बनाउँदैछौँ कि येशूको चेला बनाउँदैछौँ, हामीले विचार गर्नुपर्छ। अनि जब येशू प्रभुको गवाही यूहन्नाले दिँदछ, त्यो चेलाहरू तुरुन्तै अब येशूको पछि पछि लाग्दछ। अनि येशू प्रभुले पछाडि फर्केर हेर्नुहुन्छ, ती दुईजनालाई आफ्नो पछि पछि आइरहेका देख्नुहुन्छ। अनि येशू प्रभुले ती दुईजनालाई सोध्नुहुन्छ, तिमीहरू के खोज्दैछौ? उहाँले सोध्नुहुन्छ, तिमीहरू के खोज्दैछौ? येशू प्रभु उहाँलाई सबै कुरा थाहा छ, सर्वज्ञानी हुनुहुन्छ। उहाँलाई सबै कुरा थाहा हुँदाहुँदै पनि उहाँले जिस्काउनका लागि सोध्नु भएको होइन, तिमीहरू के खोज्दैछौ। तर उहाँले ती चेलाहरूबाट कस्तो प्रकारको उद्देश्य लिएर उनीहरू पछि लाग्दैछन् भन्ने कुरा उनीहरू आफैले जानुन् भन्ने कुरा अर्थमा यो सोधेको छ। त्यसकारण यो हामीहरूको लागि पनि महत्त्वपूर्ण छ। हामी उहाँको चेला हुन्छौँ भने किन हुन्छौँ, के कारणले हामी उहाँको पछि लाग्ने? यो समयको कुरा गर्ने हो भने कति मानिसहरूले यसरी पर्खेर बसिराखेका थिए कि उनीहरू अरू विदेशी मानिसहरूको अधीनमा बसिराखेका छन्, उनीहरूलाई छुटाउने राजा कोही आउनेवाला छ, उनीहरू जुन प्रकारको दुःख र कष्टमा छन् त्यसबाट उनीहरूलाई छुटकारा दिने सांसारिक राजा कोही आउनेछन् भन्ने पर्खाइमा थिए। कुनै व्यक्तिले उनीहरूलाई डोर्याएर लग्यो, खानपिनको कुराहरू गरायो, खानेकुरा दियो, लाउने कुरा दियो भने तिनीहरूकै पछि उनीहरू लाग्न सक्थे। त्यसकारण येशू प्रभुले उनीहरूलाई सोध्नुभयो, तिमीहरू के खोज्दैछौ, के को लागि पछि लाग्दैछौ? खानेकुराको लागि, लाउने कुराको लागि, भौतिक कुराहरूको लागि? अनि त्यति मात्रै होइन, हामीले संस्कृतिको कुराहरू पनि हेऱ्यौँ भने त्यो संस्कारमा हुर्केका मानिसहरू झन्डै झन्डै हामी पनि जुन पृष्ठभूमिबाट आयौँ, हामी धेरैजनालाई चाहिँ अचम्मको कामहरू, आश्चर्य कर्महरू हुनपर्ने, यिनीहरू पनि त्यही आश्चर्य कर्मको लागि पछि लाग्दैछन् कि क्षणिक समयको लागि जुन भौतिक कुराहरू प्राप्त हुन्छन् त्यसको पछि लाग्दैछन् कि के उद्देश्यको लागि उनीहरू लागिराखेका छन्? हामीले यो बुझ्न पर्ने हुन्छ। अब चेलाको कुरा गर्दा पनि हामीले बुझ्नै पर्ने कुरा, भुल्नै नहुने कुरा चाहिँ हामीले येशूको चेला बनाउने हो। उहाँले दिनुभएका आदेशमा पनि जाओ र समस्त जातिलाई चेला बनाओ, मैले तिमीहरूलाई आज्ञा गरेका कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। मैले तिमीहरूलाई आज्ञा गरेका कुरा पालन गर्न सिकाओ। जसले आज्ञा पालन गर्छ त्यो मेरो साँचो चेला हो। चेलाले आफ्नो गुरुको आज्ञा पालन गर्छ। त्यसकारण आज हामीहरूलाई दिएको आज्ञा, त्यो महान आदेशले अब अरू मानिसहरूलाई, प्रभुलाई नचिनेका मानिसहरू जो अन्धकारमै हराइराखेका छन्, बाटो बिराइराखेका छन्, मुक्ति र उद्धार प्राप्त गर्नका लागि उनीहरूले के गरेर प्राप्त गर्ने हो थाहा गरेका छैनन्। जीवित परमेश्वरलाई नाश भएर जाने भौतिक कुराहरूसँग साटफेर गरिराखेका छन्। ती मानिसहरूलाई, ती समस्त जातिहरूलाई उहाँमा डोर्याउनका लागि, उहाँको चेला बनाउनका लागि आदेश दिनुभएको छ। तर कतिचोटि हामी यो भुलि पठाउँछौँ, कतिचोटि हामी यो कुराहरू भुलि पठाउँछौँ अनि आफ्नै पछि लाग्ने कामहरू गरिरहेका हुन्छन्। त्यो चाहिँ नेतागिरी भयो। अब नेतागिरी भन्दा फेरि अलिकति नराम्रो जस्तो छ, त्यो समर्थक जस्तो मात्रै भयो। हो, हामीहरूले यदि यसो भन्न सक्छौँ कि मेरो अनुसरण गर जस्तो म ख्रिस्टको अनुसरण गर्छु भनेर भन्न सक्छौँ भने मेरो पछि लाग्नेहरूले मलाई होइन तर ख्रिस्टलाई पछ्याइराखेका हुन्छन्, किनभने म ख्रिस्टलाई पछ्याउँछु। तर हामीले बुझ्नुपर्ने चाहिँ उनीहरूले ख्रिस्टलाई पछ्याएको हुनुपर्छ, ख्रिस्टलाई हेरेको हुनुपर्छ। अनि हामीहरूले उनीहरूलाई डोर्याउने चाहिँ हामीहरूतिर केन्द्रित गराउने होइन, तर ख्रिस्टतिर केन्द्रित गराउनुपर्छ। अनि जब यो काम हुँदैन तब मण्डलीमा फाटो आउने काम, गुटबन्दी हुने काम हुन्छ। पहिलो कोरिन्थी 1 अध्यायमा हामीले हेऱ्यौँ भने, पहिलो कोरिन्थी 1 अध्यायको 10 पदमा हेऱ्यौँ भने पावलले अब हकारेर त्यहाँका कोरिन्थीका मानिसहरूलाई, कोरिन्थीका मण्डलीकाहरूलाई प्रश्न गर्छ, तिमीहरू त कोही पावलको, कोही अपोल्लोसको, कोही म येशूको हुँ भन्छौ अरे, तिमीहरूमा यस्तो गुटबन्दी छ अरे, तर तिमीहरू त एउटै मनको हुनुपर्ने। अनि त्यहाँ किन यो भयो? कोही पावलको, कोही अपोल्लोसको, कोही म येशूको हुँ भन्ने लाग्नेहरू, उनीहरूलाई यो कुरा थाहा भएन कसको चेला बन्ने अनि त्यो चेला बन्नका लागि उद्देश्य के हो। त्यसकारण हामीहरूले यो कुरा पनि बुझ्न पर्ने, तिमीहरू के खोज्दैछौ। पहिलो कुरा त हामी येशूको चेला बन्ने र अरूहरूलाई येशूको चेला बनाउने हो। अनि दोस्रो कुरा चाहिँ उद्देश्य, तिमीहरू के खोज्दैछौ? अनि उनीहरूले भने, रब्बी, रब्बी तपाईँ कहाँ बस्नुहुन्छ? तपाईँ कहाँ बस्नुहुन्छ? यो शब्दले यो वाक्यले यो कुरा देखाउँछ कि उनीहरूले चाहिँ परमेश्वरसँगको सम्बन्धको कुराहरू खोजिराखेको छ। उनीहरूलाई क्षणिक आश्चर्यको कुराहरू, क्षणिक भौतिक सुख, भौतिक खानेकुराहरूको लागि होइन, तर परमेश्वरसँगको सम्बन्धको लागि येशूको पछि लागिराखेको छ। अनि यो सम्बन्ध चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि जब यो कुरा उनीहरूले व्यक्त गर्दछ, अनि येशू प्रभुले भन्नुहुन्छ, आओ हेर, आओ हेर, आओ तिमीहरूले देख्नेछौ। आज यो हामी सबैको लागि खुल्ला निमन्त्रणा छ, निम्तो छ, आओ हेर। अब चेलापनको काममा चाहिँ खालि सैद्धान्तिक कुराहरू सिकेर मात्रै होइन रहेछ, आफैले आएर, आफैले हेरेर, आफैले अनुभव गरेर जिउनु पर्ने कुरा रहेछ। त्यसकारण उनीहरूलाई भन्यो, आओ र हेर। अनि उनीहरू येशू प्रभुको पछि लागेर गए अनि उनीहरू येशू प्रभुसँग नै बास गरे। उनीहरूको लागि कति महत्त्वपूर्ण कुरा, उनीहरूले येशू प्रभुसँग त्यो समय बिताउन पाए। प्राय 4 बजिसकेको थियो अनि उनीहरू अब आफ्नो घरतिर गएनन्, तर उनीहरू येशू प्रभुसँग बसे। अनि येशू प्रभुले उनीहरूलाई परमेश्वरसँगको सम्बन्धका कुराहरू सिकाए। परमेश्वरको कुराहरू जब उनीहरूले सिके, अब त्यो दिन, त्यो रात जब उनीहरूले येशू प्रभुसँग समय बिताए, अब उनीहरू अघिको जस्तै आन्द्रियास रहेनन्, अब अघिको जस्तै यूहन्ना रहेन। त्यसो हो भने आज हामीहरूको लागि पनि यो कुरा महत्त्वपूर्ण छ। हामी चेला बन्ने र चेला बनाउने हो भने आज हामीहरूले पनि एकचोटि हाम्रो त्यो उद्देश्यलाई, के उद्देश्य हो भनेर एकचोटि आफूलाई सोध्न पर्ने हुन्छ। तिमीहरू के खोज्दैछौ? के खोज्दैछौ? मलाई अहिले रोग बिमारबाट चङ्गाई चाहिएर म उहाँको पछि लाग्दैछु कि मलाई केही समय भौतिक फाइदाको कुराहरू हेरेर उहाँको पछि लाग्दैछु कि मलाई भौतिक लाभको लागि उहाँको पछि लाग्दैछु भने यो चाहिँ क्षणिक हो अनि यसले पनि हामीहरूलाई धोका दिँदछ। म कुनै देखावटी कुराहरूको लागि, रीतिविधिको लागि आउँदैछु कि, अनि रीतिविधिको लागि हो भने पनि यसले हामीलाई धोका दिन्छ अनि हामी साँचो रूपमा उहाँको चेला बनेर जिउन सक्दैनौँ। हामीले आफूले आफूलाई सोध्नु पर्ने, तिमीहरू के खोज्दैछौ? आफूले आफूलाई सोध्न पर्ने। तर एकचोटि छेउकोलाई पनि सोधिदिनुहोस् न, तपाईँ के खोज्दै हुनुहुन्छ भनेर भन्नुहोस् त। अब यो चाहिँ म बोल्दै गर्दा कोही निदै नहालोस् भन्नको लागि पनि सोध्न लगाएको हो, तर महत्त्वपूर्ण चाहिँ आफै आफ्नै लागि छ, म के को लागि? अनि यदि मैले रोग बिमारबाट म निको हुन्छु कि भनेर म उहाँको पछि लागिरहेको छु भने त म साँचो चेला भइनँ नि त। म यदि आश्चर्य कर्महरू देख्न पाउँछु, हेर्न पाउँछु भनेर उहाँको पछि लागिराखेको छु भने पनि यो साँचो चेलापन भएन नि त। अनि हामीले आफूले आफूलाई त्यस कुराको लागि हेर्नुपर्ने। यो चाहिँ उहाँसँगको सम्बन्धको कुरा हो। आन्द्रियास र यूहन्नाले जब उहाँसँग त्यो समय बिताउँछ बेलुकाको 4 बजेदेखि, अनि त्यो समयले उनीहरूको पुरा जीवन नै रूपान्तरण हुन्छ। यो चाहिँ उनीहरूको इन्काउन्टर हो। यो इन्काउन्टरले चाहिँ उनीहरूको जीवनै परिवर्तन गर्यो, उलट पुलट पारिदियो, पुरै परिवर्तन गरिदियो। अब उनीहरू पहिलाको जस्तो रहेनन्, अब उनीहरू पहिलाको जस्तो रहेनन्। हामी पनि यदि साँचो रूपान्तरण खोजिराखेका छौँ, हामीहरूमा पनि त्यो परिवर्तनको खाँचो हामीले अनुभव गरिराखेका छौँ भने हामीहरू विचार गरौँ, हामी त उहाँसँग समय बिताउनु पर्ने हो। हामीहरूमा अझै परिवर्तनको खाँचो छ, हामी अझै उहाँसँग समय बिताउनु पर्छ। व्यक्तिगत रूपमा समय बिताउनु पर्छ, सङ्गतिमा समय बिताउनु पर्छ, प्रार्थनामा समय बिताउनु पर्छ, उहाँको वचन अध्ययन गर्नमा समय बिताउनु पर्छ, उहाँको वचन मनन गर्नमा समय बिताउनु पर्छ, त्यो वचन अभ्यास गर्नलाई, पालन गर्नलाई पनि हामीले समय बिताउनु पर्छ। अनि जब यसरी समय बिताउँछौँ, अब म हिजोको जस्तो रहन्न, अब म अर्कै रहन्छु। जब उहाँसँग समय बिताउँछौँ, उहाँसँग समय बिताएर आएको अब आन्द्रियासले के गर्छ भने, यूहन्नाले भनेका कुरा सुन्ने र येशूलाई पछ्याउने ती दुईजना मध्ये, मैले 40 पद पढ्दैछु, एकजना सिमोन पत्रुसका भाइ आन्द्रियास थिए। तिनले पहिले आफ्नो भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसिहलाई, जसको अर्थ ख्रिस्ट हो, भेटाएका छौँ। अनि तिनले सिमोनलाई येशू कहाँ लगे। सिमोन भनेको चाहिँ सिमोन पत्रुस हो।
अनि यो सिमोन पत्रुसको भाइ आन्द्रियासले आफ्नो दाई, उनीहरूलाई यहाँ भाइ भनेको छ, सिमोन पत्रुसलाई प्रभु येशू कहाँ लगे, भेटाइदिए। अघिको आन्द्रियास अब प्रभु येशूलाई पाएर मलाई पुग्यो भनेर बस्ने खालको छैन। अब उसलाई आफ्नो भाइ, आफ्नो दाईको खाँचो उसले देखेको छ अनि आफ्नो दाईलाई येशू भेटाइदिनलाई लगेको छ अनि भनेको छ हामीले मसिहलाई भेटायौँ। हिब्रू भाषामा मसिह अनि ग्रेक भाषामा ख्रिस्ट भन्छ, अभिषिक्त जन हामीले भेटायौँ। अनि सिमोन पत्रुस अब येशू प्रभु कहाँ जब जाँदछ अनि येशूले तिनलाई देख्नुभयो र भन्नुभयो, हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसको छोरा सिमोन हौ र तिमी केफास, जसको अर्थ चट्टान भनिनेछौ। केफास, ग्रिक भाषामा केफास, यसको अर्थ चाहिँ चट्टान हो। अनि तिमीलाई केफास भनिनेछ अनि यही चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु भनेर प्रभु येशूले भन्नुभयो। सिमोन पत्रुस वास्तविक रूपमा जो हुनेवाला छ प्रभुले अघिबाटै देख्नु भएको छ। अनि प्रभुले अघिबाटै देख्नु भएको कारणले अब सिमोन पत्रुसलाई एउटा नयाँ परिचय दिनुभयो। अघिसम्म आन्द्रियासको भाइ सिमोन थियो, अघिसम्म ऊ माछा मार्ने काम गर्ने जलाहारी थियो, अघिसम्म ऊ योहानेसको छोरा सिमोन थियो। अब प्रभु येशूले नयाँ नाम दिनुभयो, तिमी केफास भनिनेछौ, तिमी चट्टान भनिनेछौ अनि यस चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु। भलै पत्रुस आफैमा योग्यको थिएन, प्रभु येशूलाई थाहा थियो यो पत्रुस उही पत्रुस हो जसले मलाई पक्रेर कोर्राको चोटहरू कोर्रा लगाइराखेको बेलामा र क्रुसमा टाङ्नलाई लगिराखेको बेलामा मलाई चिन्दिन भन्नेवाला पत्रुस यही हो, थाहा थियो। तर पनि उहाँले अब चेलापनको त्यो प्रक्रियामा लानुभयो अनि पहिल्यैबाट उहाँलाई भनिदिनु भयो, तिमी चाहिँ केफास हौ। अनि वास्तविक रूपमा पत्रुसलाई प्रभुले परिवर्तन गर्नुभयो। आज हामीहरूको पनि जीवनमा विभिन्न प्रकारका कमजोरीहरू होला। पत्रुसले 3 चोटि ढाँट्यो भाले बाँच्नु अघि। हामीले पनि कतिचोटि ढाँट्यौँ होला, हामीहरूमा पनि कतिवटा कमजोरी छ होला, छ होला नभनौँ, छ थुप्रै कमजोरीहरू। यो सबै कमजोरीहरूको बावजुद पनि उहाँले हामीलाई उहाँको पछि लाग्नका लागि भन्नुभएको छ। अनि जब हामी उहाँको पछि लाग्छौँ उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ। त्यसकारण चेलापन चाहिँ वास्तवमा एकचोटि उहाँलाई स्वीकारेर अब चेला बने भनेर तुरुन्तै बनेर सकिने कुरा चाहिँ होइन। यो चाहिँ एउटा प्रक्रिया हो, यो एउटा प्रोसेस हो, यो चाहिँ भइरहन्छ, निरन्तर लागिरहन्छ। कहिलेसम्म? जबसम्म परमेश्वरको पुत्रको रूप समान बन्दैनौँ। किनभने चेलाको लागि कुरा गर्दा प्रभु येशूले भन्नुभयो, लुका रचित सुसमाचार 6 अध्यायको 40 पदमा भन्नुभयो कि चेला आफ्नो गुरुभन्दा श्रेष्ठ हुँदैन, तर सबै शिक्षा पाएपछि ऊ आफ्नो गुरु जस्तै हुनेछ, गुरु जस्तै हुनेछ। फेरि पत्रुसले होइन, पावलले एफिसीलाई लेखेको पत्र 4 अध्यायमा, पावलले एफिसीलाई लेखेको पत्र 4 अध्यायमा त्यहाँनिर पनि यसरी लेखेको छ, 12-13, 4 को 12-13 हेरौँ, कसरी होचिन र कसरी एफिसी 4 अध्यायको 12 र 13 कि ख्रिस्टको 11बाट पढौँ, उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। के को लागि? कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। 13मा, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ। त्यसकारण ख्रिस्टको पूर्णताको नापसम्म पुर्याउनका लागि यो चेलापनको काम, यो प्रक्रिया निरन्तर भइरहन्छ। रोमीहरूलाई लेखेको पत्रमा 8 अध्यायको 28 र 29 पदमा लेख्दा पनि त्यहाँ बताएको छ कि परमेश्वरले आफ्नो अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा उहाँले भलाइ नै गर्नुहुन्छ।
अनि उहाँले जस जसलाई बोलाउनुहुन्छ उहाँलाई पहिलेबाटै चिन्नु भएको छ र उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। यहाँनिर पनि बताएको छ उहाँको पुत्रको रूप समान बनाउनलाई। त्यसकारण हामीहरूमा त विभिन्न प्रकारको कमजोरीहरू छँदैछ, तर यो सबै कमजोरीहरूको बावजुद पनि जब हामी उहाँको पछि लाग्दछौँ, आफूलाई इन्कार गरेर क्रुस बोकेर उहाँको पछि दिनौँ लाग्दछौँ, यसले अब हामीहरूलाई रूपान्तरण गर्दछ अनि रूपान्तरण गरि नै रहन्छ त्यो बेलासम्म जबसम्म हामी उहाँको रूप समान बन्दैनौँ। अब यहाँ चाहिँ हामीले पाँचजनाको बारेमा यहाँ देख्छौँ। अहिले पढेकोमा चाहिँ सुरुमा आन्द्रियास र यूहन्नाको बारेमा हामीले देख्छौँ, अनि त्यस पछाडि चाहिँ अब फिलिपको बारेमा छ। अब 43 पदमा हामीले हेऱ्यौँ भने भोलिपल्ट उहाँ गालिल जाने विचार गर्नुहुन्छ अनि गालिलमा चाहिँ उहाँले फिलिपलाई भेट्टाएर भन्नुहुन्छ, मेरो पछि लाग, अनि मेरो पछि लाग। यसरी उहाँको पछि लाग्ने चाहिँ चेला हो। अब फिलिप तुरुन्तै उहाँको पछि लाग्दछ। अनि फिलिप, यूहन्ना, आन्द्रियास, सिमोन पत्रुस उनीहरूले जब परमेश्वरसँग समय बिताउँछन् उनीहरूले नयाँ परिचय प्राप्त गरे। सिमोनलाई केफास भनियो, उनीहरू अब येशूको चेला बने। आज जब हामी उहाँको पछि लाग्दछौँ हामीहरूले पनि एउटा नयाँ परिचय प्राप्त गर्दछौँ। हिजोसम्म हामी कमजोर व्यक्तिहरू थियौँ होला, हिजोसम्म हामी काम नलाग्ने व्यक्तिहरू थियौँ होला, हिजोसम्म हामी काम नलाग्ने भाँडोको रूपमा थियौँ होला, तर उहाँले अब यसलाई पवित्र आत्मा रूपी पानी हालेर यो माटोलाई मलिलो बनाइकन उहाँको काम लाग्ने भाँडो बनाउनुहुन्छ। अनि उहाँले हामीलाई उहाँको परिवारको आफ्नै सदस्य भनिकन, सन्तान भनिकन बोलाउनुहुन्छ। हामी हिजोसम्म पापको दलदलमा फँसिराखेकाहरू थियौँ, अब उहाँले हामीलाई सन्तहरू भनिकन बोलाउनुहुन्छ। अनि उहाँले हामीलाई उहाँको राजदूतहरू भन्नुहुन्छ। अनि यो राजदूतहरूले चाहिँ अब सन्देश लिएर जाँदछ, उहाँको सन्देश लिएर जाँदछ। अब अरूहरूलाई चेला बन्नलाई उहाँतिर केन्द्रित गराउने काम गर्दछ। त्यसमा चेला बन्ने काम यो भयो र अर्को चेला बनाउने काम पनि गर्दछ। जब उहाँसँग समय बिताउँछौँ, हाम्रो आफ्नो योग्यता र क्षमताले होइन, तर पवित्र आत्माको शक्तिले यो चेलापनमा अरूलाई हुर्काउन सक्ने उहाँले बनाउनुहुन्छ। हामी पनि चेलापनमा हुर्किन सक्ने उहाँले बनाउनुहुन्छ। यो बेला मलाई एउटा गीतको सम्झना आयो। हामी गाउने गर्छौँ, म येशूको पछि हिँड्न लागे फर्कँदिन फर्कँदिन। कतिजनाले भन्नुहुन्छ यो आसामतिर धेरै वर्ष पहिला भएको एउटा घटनाको आधारमा लेखिएको गीत हो भनेर भन्ने गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ यो शिर काट्ने, जसले धेरैको शिर काट्न सक्छ, मार्न सक्छ, अनि त्यो चाहिँ त्यहाँको मुखिया बनेर बसेको हुन्छ। मुखियाले भनेका कुराहरू सबै पालन गर्नुपर्छ, मुखियाले भनेको कुरा पालन गरेन भने उनीहरूले मृत्युदण्ड पाउँछ। त्यस्तो ठाउँमा जब कुनै मानिसले प्रभु येशूको सुसमाचार लिएर जाँदछ, अनि त्यो ठाउँमा एउटा परिवारको सदस्य उसले चाहिँ नि प्रभुलाई विश्वास गर्दछ। अनि जब उसले विश्वास गर्दछ, अब उसको जीवनमा परिवर्तन आउँदछ। अनि अब अरू मानिसहरूले चाहिँ त्यो मुखियालाई गएर सुनाइदिन्छ, यो व्यक्तिले तपाईँको आदेश मान्दैन। अनि मुखियालाई रिस उठ्छ, अनि उसले उसलाई बोलाएर ल्याउँदछ। अनि सबै त्यहाँ मानिसहरूलाई भेला गराएर सबैको माझमा उसलाई हात बाँधेर राख्दछ। अनि त्यहाँनिर उसलाई चाहिँ अब मार्नलाई तयार भइकन उसलाई भन्छ, तिमीले यो नचाहिने नचाहिने खालको धर्महरू अँगालेर आएका छौ रे, योबाट तिमी फर्केर हाम्रो पुरानै धर्ममा फर्केर आऊ, होइन भने तिमीलाई मृत्युदण्ड हुनेछ। तर त्यो व्यक्तिले त्यस बेला भन्छ अरे, म येशूको पछि हिँड्न लागेँ, फर्कँदिनँ फर्कँदिनँ। अनि त्यस पछाडि उसको श्रीमतीलाई मार्ने आदेश दिन्छ। यदि उसले त्यहाँबाट फर्किन चाहन्छ भने श्रीमतीलाई बचाइदिन्छु। तर पनि उसले त्यस बेलामा पनि भन्छ, येशूको पछि हिँड्न लागे, म फर्कँदिनँ। अनि त्यस पछाडि श्रीमतीलाई मारिदिन्छ। त्यसपछि छोराहरूलाई, कुनै पनि बुवा आमालाई आफ्नो छोराहरू धेरै प्यारो हुन्छ। ल यदि तिमी फर्किन्छौ भने यो छोराहरू जीवित पाउनेछौ, होइन भने छोराहरू तिम्रो आँखाको अगाडि मारिदिनेछु। अनि उसले त्यस बेलामा पनि यो कुरालाई उसले स्वीकार गर्छ, म येशूको पछि हिँड्न लागेँ, फर्कँदिनँ। अनि छोराहरूलाई पनि मृत्यु दण्ड दिन्छ। त्यस पछाडि उसले भन्छ सबैभन्दा प्यारो त आफै पनि हुन्छ, त्यसो आफ्नै ज्यान जोगाउनको लागि त फर्किन्छ कि, तर पनि ऊ अब फर्किन चाहँदैन। उसले भन्छ म फर्कँदिनँ, म फर्कँदिनँ। त्यस पछाडि त्यो व्यक्तिलाई पनि मारिदिन्छ। अनि त्यस पछाडि त्यहाँ एउटा सन्नाटा छाउँछ। अनि त्यो मुखियाले अब विचार गर्न लाग्छ, सबैजनाले मैले भनेको मान्छन्, मेरो कुराहरूको पछि लाग्छन्, तर यो व्यक्तिले कुन शक्ति पायो जुन शक्तिको कारण मेरो शक्तिलाई यसले स्वीकार गरेको छैन, मैले भनेको कुरा पालन गर्दैन, मेरो अगाडि टिक्न सक्ने यो शक्ति कुन चाहिँ शक्ति हो, मलाई पनि यो शक्ति चाहियो। अनि अरूहरूले भन्छन् प्रभु येशूको बारेमा यसले येशूलाई पछ्याएको हो। अनि उसले निर्णय गर्छ, त्यसो हो भनेदेखि अबदेखि उसो म पनि येशूलाई पछ्याउँछु। अनि उसले पनि भन्छ येशूको पछि म हिँड्न लागेँ। आज हामीहरू चाहिँ यदि उहाँसँग समय बिताउँछौँ भने, उहाँसँग समय बिताएर बसेका छौँ भने हामीले पनि त्यही प्रकारले बलियोसँग निर्णय गर्न सक्छौँ। जीवनमा आइपर्ने दुःख कष्टका कुराहरूले हामी धर्मराउँदैनौँ, फर्किँदैनौँ, उहाँको पछि म हिँड्न लागेँ। यी व्यक्तिहरू जो उहाँको पछि हिँडे, कतिजना क्रुसमा टाँगिएर उधोमुन्टो पारेर गाडिए, कतिजनालाई करौतीले रेटियो, कतिजनालाई तातो कराईमा उनीहरूलाई उम्लिराखेको कराईमा उनीहरूलाई हालियो, तर उनीहरू येशूको पछि हिँड्ने कुरालाई इन्कार गरेनन्। येशू प्रभुसँग समय बिताएपछि प्राप्त गर्ने त्यो शक्ति हो। अनि यदि त्यो शक्ति प्राप्त गर्न चाहनुहुन्छ भने येशू प्रभुसँग समय बिताउनुपर्छ। जब यिनीहरूले येशू प्रभुसँग समय बिताए, अब उनीहरूले अरूहरूलाई प्रभुतिर डोर्याउन लागे। अनि यस पछाडिको घटनाहरू त हामीहरूलाई थाहा छ, हामी कति ती दुःख कष्टको सामना गरेर जाँदा पनि उनीहरूले प्रभुको गवाही भएर जिउने काम गरिराखे। अब जब फिलिपलाई प्रभु येशूले भन्नुहुन्छ मेरो पछि लाग, अनि ऊ येशूको पछि लाग्छ। अनि त्यस पछाडि उसले अब त्यत्तिकै रहन सक्दैन, ऊ त्यत्तिकै रहन सक्दैन। अब गएर उसले आफ्नो साथीलाई गएर भेट्छ। अनि साथी नथानेललाई उसले गएर भन्छ, मोसाको व्यवस्थामा लेखिएका कुरा र अगमवक्ताहरूले लेखेको अनुसारको हामीले मुक्तिदाता येशू मसीहलाई, ख्रिस्टलाई हामीले भेटाएका छौँ। उसले नथानेललाई गएर भन्छ, जसको विषयमा मोसाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ। अनि नथानेलले चाहिँ अब नासरतको नामले गर्दा उसले नासरतबाट पनि कुनै असल कुरा आउन सक्छ र शङ्कालु, विश्वास गर्न नसक्ने नथानेल जब उसले फिलिपलाई भन्छ नासरतबाट पनि कुनै असल कुरा आउन सक्छ र, फिलिपको जवाफ के छ थाहा छ? अघि फिलिप येशू प्रभुसँग समय बिताएको थियो। येशू प्रभुले के निमन्त्रणा दिनुभएको थियो? आओ हेर। उनीहरू गए, उनीहरूले त्यो अनुभव गरे प्रभु येशूसँगको सम्बन्धमा। अनि उनीहरूले यही कुरो सिकेर अब उसले पनि नथानेललाई भन्छ आओ हेर। यो दुईटा शब्दको वाक्य कति महत्त्वपूर्ण। यो दुईटा शब्दको वाक्यले फिलिप, आन्द्रियास, यूहन्नाको जीवनलाई परिवर्तन गर्यो। अब यो दुईटा शब्दको वाक्यले अब नथानेललाई पनि परिवर्तन गर्न लागेको छ। उसले नथानेललाई भन्यो आओ हेर। अनि नथानेल अब येशूलाई भेट्न गए। आज हामी यति गवाही दिन सक्छौँ, ती मानिसहरू जसले जब मैले येशूलाई पाएँ, येशूलाई पाएपछि मलाई यो परिवर्तन भयो, येशू प्रभुलाई पाएँ मैले अनन्त जीवन पाएँ, येशू प्रभुलाई पाएँ मेरो पाप धोई पखालियो जब भन्छौँ अनि होला कसरी विश्वास गर्नु भनेर कसैले भन्यो भने के आज यति भन्न सक्नुहुन्छ? आऊ हेर, चाखेर हेर, आएर हेर, अनि तिमीले अनुभव गर्नेछौ। फिलिपले यति भनेको कारण नथानेलको जीवनमा हामीले परिवर्तन देख्छौँ। अनि नथानेल आए, अनि नथानेलले येशूलाई देखे। सम्भवतः उसलाई शङ्का लागिरहेको छ अझै पनि, तर येशू प्रभुले अगाडि नै उसलाई भन्छ हेर, पक्का इस्राएलीलाई हेर जसमा कुनै छल छैन। अनि उसलाई लाग्छ अरे मलाई कसरी चिन्यो?
येशूले मलाई कसरी चिन्यो? पक्का इस्राएली जसमा कुनै छल छैन। तर येशू प्रभुलाई त उहाँ त परमेश्वर हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। त्यस कारणले उहाँले भन्नुभयो, यो पक्का इस्राएलीलाई हेर, यसमा कुनै छल छैन। तर त्यो नाम थाहा भएको कारणले, मलाई थाहा गरेर मलाई बोलाएको कारणले उसले भन्छ अब मलाई कसरी चिन्नुभयो? अनि येशूले जवाब दिन्छ, फिलिपले तिमीलाई बोलाउन अघि अन्जिरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। यति भन्दाखेरि नथानेलले अब विश्वास गर्छ। अनि नथानेलले भन्छ, रब्बी, रब्बी, त्यसमा गुरु आदर गरेर गुरुलाई बोलाएको, रब्बी तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, इस्राएलका राजा हुनुहुन्छ। यदि अघि फिलिपले आएर हेर नभनिदिएको भए, आएर हेर नभनिदिएको भए नथानेलले येशू प्रभुलाई चिन्ने सायद अब अर्को कुन प्रकारको मौका पाउँथे हामीलाई थाहा छैन। तर यति आएर हेर भनिदिएको कारण अब नथानेल जब त्यहाँ जाँदछ अनि नथानेलले येशू प्रभुलाई देख्दछ, येशू प्रभुले बोल्नुभएको वाक्यमा अब उसले तुरुन्तै विश्वास गर्छ अनि भन्छ, रब्बी तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, रब्बी तपाईँ इस्राएलका राजा हुनुहुन्छ। अनि प्रभु येशूले भन्नुहुन्छ, मैले तिमीलाई अघि नै देखेँ भनेको कारण तिमी मलाई विश्वास गर्दछौ, तिमीले योभन्दा अझ असल असल कुराहरू देख्नेछौ। आज हामीहरू हाम्रो साथीहरूको जीवनमा भएका कुरा देखेर, हाम्रो छरछिमेकको जीवनमा भएको अचम्मको घटना भएको देखेर हामी जब आउँदछौँ, हामी योभन्दा अझ असल असल कुराहरू देख्न सक्छौँ। रोगी बिरामी निको भएर आएको देख्छौँ, यति नै अन्त्य होइन, योभन्दा असल असल कुराहरू हामी देख्न सक्छौँ। त्यस कारणले अघि नै मैले बताएको, हामीले आफूलाई सोध्नुपर्ने, म के खोज्दैछु, म के खोज्दैछु? अनि अब येशू प्रभुले यहाँनिर आफ्नो परिचय यहाँनिर दिनुभयो। मैले तिमीलाई अन्जिरको रुखमुनि अघि नै देखेँ भनेकोले तिमी विश्वास गर्दछौ, तिमीले योभन्दा अझ असल, योभन्दा अझ ठुला कुराहरू देख्नेछौ। अनि उहाँले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उघ्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्र माथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ। उत्पत्ति 28 अध्यायमा भएको एउटा घटना। उत्पत्ति 28 अध्यायमा जब त्यहाँ याकुब आउँदै गरेको हुन्छ अनि ऊ थाक्छ, उसले त्यही ठाउँमा विश्राम लिनुपर्ने बुझ्दछ अनि त्यहीँ छेउमा भएको एउटा ढुङ्गा लिएर सिरान बनाएर जब ऊ ढल्किन्छ अनि उसले एउटा सपना देख्छ, साँच्चै भएको जस्तो गरिकन उसले जब देख्दछ, त्यहाँ उसले एउटा भर्याङ देख्दछ, जुन भर्याङको टुप्पो चाहिँ माथि स्वर्गसम्म गएको हुन्छ। उत्पत्ति 28 अध्यायको 11 अनि 12 पदमा हामी त्यो देख्छौँ। अनि त्यो ठाउँमा पुगेपछि उसले एउटा सपना देख्छ, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ, त्यसको टुप्पा चाहिँ आकाशसम्म पुगेको रहेछ अनि परमेश्वरका दूतहरू चाहिँ त्यहाँ उक्लने र ओर्लने गर्दो रहेछ। यस्तो खालको भर्याङ उसले याकुबले देख्यो। अनि प्रभु येशूले भन्नुहुन्छ, त्यो भर्याङ म नै हुँ, त्यो भर्याङ म नै हुँ। अनि मानिसको पुत्रमाथि स्वर्गदूतहरू ओर्लँदै र उक्लँदै गरेको तिमीले देख्नेछौ। त्यो स्वर्गको ढोका खोलिएको, उघ्रिएको तिमीले देख्नेछौ। उहाँको पछि लाग्नेहरूका लागि उहाँले दिनुभएको प्रतिज्ञा यो हो। अनि त्यो प्रतिज्ञा उहाँको चेलाहरूले प्राप्त गर्दछ। त्यसकारण आज हामी उहाँको असल चेला बनिकन अरू मानिसहरूलाई उहाँतिर केन्द्रित गराउनु पर्ने, उहाँतिर डोर्याउनु पर्ने हो। पहिला युहन्नालाई जिम्मेवारी दिएको थियो। युहन्ना जन्मिनुभन्दा 450 वर्ष अगाडि नै मलाकीबाट अगमबाणी भए अनुसार अब युहन्नालाई त्यो जिम्मा दिएको थियो। अनि युहन्ना चाहिँ उजाड स्थानमा परमप्रभुको निम्ति मार्ग तयार पार भनी कराउने एउटा आवाजको रूपमा ऊ त्यहाँ थियो। अनि धेरै मानिसहरू उसको पछि लागे। वास्तवमा उसले आफ्नो पछि होइन, तर उसले येशू प्रभुलाई चिनाउनलाई यो गरिराखेको थियो, मुक्तिदातालाई चिनाउनलाई, मसिहलाई चिनाउनलाई गरिराखेको थियो। जब उसले मसिहलाई भेट्दछ, अब आफ्नो चेलाहरूलाई मसिह कहाँ पठाउँदछ। अनि यूहन्नाले भन्छ, उहाँ बढ्नु र म घट्नु आवश्यक छ। उहाँ बढ्नु र म घट्नु आवश्यक छ। चेलाहरू मैले बनाएर राख्नलाई होइन, चेलाहरू उहाँमा बढ्नु आवश्यक छ। यूहन्नाले यो भन्दछ। अब त्यस पछाडि चेलाहरूको जिम्मामा भयो। चेलाहरूले अब अरू मानिसहरूलाई प्रभु कहाँ डोर्याउने काम गर्न लागे। अनि प्रभु येशू सारा मानिसको पापलाई बोकिकन क्रुसमा चढ्नुभयो। उहाँले आफ्नो शरीरबाट रगत बगाउनु भयो। उहाँले मृत्यु भोग्नुभयो अनि उहाँ बौरी उठ्नुभयो। अनि बौरी उठ्नु भए पछाडि अब चेलाहरूलाई अझै कति दिन उहाँले सिकाउँदै जानुभयो। अनि त्यस पछाडि उहाँ गालिलमा आउनुभयो। उहाँ गालिलमा आउनुभयो। अनि मत्ती 28:16-20 म हेर्छु। मत्ती 28:16-20 अनि ती 11जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। कहिले दिनुभयो त्यो आदेश? उहाँले चेलाहरूलाई गालिलमा जाने आदेश दिनुभएको थियो। कहिले? हामीले मत्ती 26:32 हामीले हेऱ्यौँ भने उहाँले भन्नुभएको थियो कि म मृत्युबाट जीवित भएपछि तिमीहरूभन्दा अघि म गालिलमा जानेछु, तिमीहरू त्यहाँ आओ। म मृत्युबाट जीवित भएपछि गालिलमा म जानेछु। त्यसै कारणले गर्दा त्यो आदेश त अब उहाँ मृत्यु भोगेर मृत्युबाट फेरि जीवित भएपछि अब त्यो चेलाहरूले बुझे। त्यसकारण उहाँ जब गालिलमा जानुभयो, चेलाहरू पनि त्यहाँ गालिलमा गए अनि उहाँलाई देखेर दण्डवत गरे। उहाँले अघि नै त्यहाँ गालिलमा जाने आदेश दिनुभएको त यो पो रहेछ, उनीहरूले देखे अनि उनीहरूले दण्डवत गरे, आराधना गरे। तर कतिजनाले अझै पनि शङ्का गरे। त्यहाँनिर हेर्नुहोस् त, कतिजनाले अझै पनि शङ्का गरे। अनि शङ्का गरेपछि प्रभुले भन्नुभयो, शङ्का गरेपछि प्रभुले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, समस्त अधिकार मलाई दिइएको छ। अब म तिमीहरूलाई भन्छु, जाओ, जाओ र समस्त जातिलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। अब त्यो जिम्मेवारी तपाईँलाई अनि मलाई दिनुभएको छ। जाने, चेला बनाउने अनि चेलापनको प्रक्रियामा हुर्काउने अर्थात् सिकाउने, यो जिम्मेवारी उहाँले दिनुभएको छ। यो हामीलाई छान्नका लागि होइन, यो हामीलाई पालन गर्नका लागि जिम्मेवारी दिनुभएको छ। यो कसै कसैको लागि होइन, यो उहाँको पछि लाग्नेहरू सबैको लागि दिएको जिम्मेवारी हो। त्यसकारण यदि यो जिम्मेवारीलाई बुझेर हामी साँच्चै अरू ती मानिसहरूलाई चेला बनाउनलाई लाग्दछौँ भने उहाँले भन्नुहुन्छ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। मेरो योग्यताले, मेरो क्षमताले, मेरो ज्ञान बुद्धिले भ्याए अनुसार मैले सिकाएर प्रचार गरेर मैले बोलेको कारणले होइन, तर उहाँ हामीसँग हुनुभएको कारणले मानिसहरू उहाँको पछि लाग्नेछन्, उहाँको चेला हुनेछन्। हाम्रो आफ्नै कारणले होइन, उहाँको कारणले। तर उहाँले हामीलाई भन्नुभएको छ जाओ, त्यसकारण हामी जानपर्छ र चेला बनाउनु पर्छ, उहाँको चेला बनाउनु पर्छ। फेरि आफ्नै चेला बनाउन लाग्यौँ भने हामीहरूको पछि लाग्ने चेलाहरूले त फेरि पछि गएर भन्न लाग्नेछन्, म पावलको, म अपोल्लोसको, म केफासको, अनि यसरी भन्दा चाहिँ त्यहाँनिर गुटबन्दी हुन्छ। त्यसकारण अहिले सुनेका खण्डहरूलाई एकछिन मनन गरौँ। अनि म बाँकीको समय मण्डलीका आदरणीय एल्डर पूर्ण सुनारज्यूलाई दिन चाहन्छु। जसै उहाँ आउनुहुन्छ, हामी एकचोटि आफूलाई विचार गरौँ, आफूलाई सोधौँ म के खोज्दैछु, अनि आफूलाई भनौँ म पनि उहाँसँग समय बिताउँछु, अनि उहाँले मलाई जसरी परिवर्तन गराउन चाहनुहुन्छ म परिवर्तन हुनलाई तयार छु। अनि जब हामी उहाँसँग समय बिताउँछौँ नि, हामीहरूले अब अरूलाई चेलापनमा डोर्याउने काम नगरी बस्नै सक्दैनौँ। उहाँले हामी सबैजनालाई आशिष दिनुभएको होस्।